अलैकुम। हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै छिटो बनेर तयार हुने साथै बनाउन पनि धेरै नै सजिलो हुने चिकन करीको रेसिपी। मलाई आशा छ हजुरहरूले आजको यो चिकन करीको रेसिपी पक्कै पनि मन पराउनु हुनेछ। ल अब चिकन करी बनाउनेतर्फ लागौँ। यहाँ मैले हाफ केजी चिकन लिएकी छु, जसलाई मैले राम्ररी सफाले धोएर राखेकी छु। यहाँ मैले एउटा कुकर लिएकी छु। अब यसमा मैले जम्मै चिकनलाई राखेँ। अब मैले लिएकी छु यहाँ 3वटा ठुलो साइजको प्याज, जसलाई यसरी मसिनो पारी काटेर राखेकी छु। यो जम्मै प्याजलाई पनि चिकनमा राखेँ। यसका साथै मैले यसमा राखेँ दुई टुक्रा पारी राखेको एउटा हरियो खुर्सानी। यसका साथै मैले यसमा राखेँ मसिनो पारी काटेको एउटा ठुलो साइजको टमाटर। यसका साथै मैले यसमा राखेँ आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, एक चम्चा धनियाँ पाउडर, एक चम्चा मिट मसला, साथै आधी चम्चा गरम मसलाको पाउडर, एक चम्चा अदुवा लसुनको पेस्ट पनि राखेँ। अब मैले यसमा राखेँ स्वाद अनुसार नुन, एउटा रातो सुकेको खुर्सानी, एउटा सानो टुक्रा दालचिनीको, एउटा ठुलो कालो इलायची, दुईटा हरियो इलायची यसरी खोलेर राख्नुहोला। यसका साथै मैले यसमा राखेँ दुई तीनवटा जति ल्वाङ, साथै धनियाँको पात पनि राखेँ। अब मैले यसमा राखेँ आवश्यकता अनुसार तोरीको तेल। यो मैले 3 चम्चा जति तेल लिएकी छु। अब सब मसलाहरू चिकनमा राम्ररी मिसिने गरी जम्मैलाई मिक्स गर्ने। यहाँ अब मसलाहरू चिकनमा राम्ररी मिक्स भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब मैले यसमा राखेँ अलिकति पानी, धेरै पानी नहाल्नुहोला किनभने प्याज र टमाटरबाट आफै पानी निस्किन्छ। अब जम्मैलाई एकचोटि अझ राम्ररी मिक्स गर्ने। अब यसलाई बन्द गरेर हामीले यसमा 2 सिटी जति लगाउनु पर्छ। यहाँ मैले ग्यासमाथि अब कुकरलाई राखेँ। अब लो मिडियम फ्लेममा दुईवटा सिटी लगाउने। यहाँ 2 सिटी अब लागिसकेको छ। अब मैले ग्यासको फ्लेमलाई अफ गरेँ। अब कुकरलाई केही बेर आफै चिसो हुन दिने। यहाँ अब कुकर चिसो भइसकेको छ। मैले यसको ढक्कन खोलेँ। हजुरहरूले अब हेर्न सक्नुहुनेछ यहाँ प्याज र मसलाहरू कति मजाले पाकिसकेको छ। अब एकचोटि सबैलाई राम्ररी मिक्स गर्ने। अब यतिको मिक्स गरिसकेपछि चिकनलाई ढाकेर अब हाई फ्लेममा हामीले यसलाई 5-7 मिनट जति अझ फ्राई गर्नुपर्ने हुन्छ। यहाँ अब हाई फ्लेममा चिकनलाई पकाएको 5-7 मिनट जति भइसकेको छ। अब चिकनलाई लो फ्लेममा यसरी नै खोलेर चिकनको जम्मै पानी सुक्नेसम्म फ्राई गर्ने। यहाँ अब चिकन मजाले फ्राई भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ चिकनबाट अब तेल पनि छुटिन थालेछ, साथै चिकनमा एउटा मिठो कलर पनि आइसकेको छ। हामीले चिकनलाई यत्तिको पनि सर्भ गर्न सक्छौँ। अब मैले यसमा राखेँ आधी गिलास जति पानी। हजुरहरूले कतिको झोल खानुहुन्छ त्यो हिसाबले पानी राख्नुहोला। अब मैले यसमा राखेँ अलिकति धनियाँको पात। अब एकचोटि अझ सबैलाई राम्ररी मिक्स गरेर यसको ढक्कन बन्द गरेर अब हामीले यसमा एक सिटी मात्रै लगाउने। यहाँ अब एक सिटी लागिसकेको छ। अब मैले ग्यासको फ्लेमलाई अफ गरेँ। अब कुकरलाई केही बेर आफै चिसो हुन दिने। यहाँ अब कुकर चिसो भइसकेको छ। अब म हजुरहरूलाई खोलेर देखाउँछु। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो चिकन अब खानाले एकदम रेडी भइसकेको छ। यो चिकनलाई बनाउन मलाई 12 देखि 15 मिनट जतिको समय लागेको छ र चिकन हाम्रो यहाँ एकदम मजाको बनेर तयार भएको छ। अब म चिकनलाई सर्भ गरेर देखाउँछु।
हजुरहरूले पनि यो तरिकाबाट चिकन करी कम से कम टाइममा बनाएर तयार पार्न सक्नुहुनेछ। यसरी बनाएको चिकन करीको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकचोटि यो तरिकाबाट यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। मलाई आशा छ हजुरहरूले धेरै नै मन पराउनुहुनेछ। हजुरहरूलाई आजको यो चिकन करीको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा भेट्ने नै छु। Till then take care, bye.